तनहुँको शुक्लागण्डकी नगरपालिका 8 डोरफिर्दीका साहिल विक अहिले साउदी अरबको जेलमा मृत्युदण्डको प्रतिक्षामा छन्। आफ्नै म्यानेजरको हत्या अभियोगमा दोषी ठहरिएका 26 वर्षीय साहिलको जीवनलाई बचाउन परिवार र विभिन्न सरकारी निकायहरूले गरेको प्रयास हालसम्म असफल भएका छन्। साहिलका बुबा तुलबहादुर विक, जो विगतमा खाडी मुलुकमा पसिना बगाउँदै आएका थिए, छोराले राम्रो काम पाएको सुनेर स्वदेश फर्किएका थिए। तर साहिलको कमाइले परिवारको आर्थिक अवस्था सुधार्न थालेको केही समयमै उनलाई हत्याको आरोपमा जेल हालियो। यो हृदयविदारक घटनाको सुरुवात 2019 अक्टोबर 8मा भयो। साउदी अरबको अल खोरमा क्षेत्रमा साहिल र उनका म्यानेजर भारतीय नागरिक अब्दुल अयाजबीच फेसबुकमा पोस्ट भएका साहिलका अनौपचारिक तस्बिरहरूलाई लिएर विवाद चुलियो। साहिलको भनाइमा अयाजले उनको फेसबुक अकाउन्टमा अश्लील तस्बिर पोस्ट गरेका थिए। यही विषयमा विवाद चर्किएपछि साहिलले अयाजलाई चक्कु प्रहार गरे। यस क्रममा अयाजको मृत्यु भयो र साहिलले आफै प्रहरी समक्ष आत्मसमर्पण गरे। साउदीको कठोर शरिया कानुन अनुसार हत्या अभियोग प्रमाणित भएमा दोषीलाई मृत्युदण्ड दिइन्छ, तर निजी कानुन अनुसार पीडित परिवारले ब्लडमनी लिई दोषीलाई माफी दिन सक्ने व्यवस्था छ। साहिलको मामिलामा ब्लडमनी स्वरूप 2 लाख रियल करिब 72 लाख रुपैयाँ तिर्नुपर्ने प्रस्ताव थियो। तर मृतक अयाजकी पत्नी जबिना बेगमले ब्लडमनी अस्वीकार गर्दै साहिललाई सजाय दिनुपर्ने अडान लिइन्। साहिलको परिवारले आफ्नो छोरालाई बचाउन अनेक प्रयास गरे। तुलबहादुरले काठमाडौँदेखि पोखरा र दिल्लीस्थित भारतीय दूतावाससम्म दौडधुप गरे, विभिन्न नेताहरूसँग गुहार गरे। तर साहिलको मामिलामा माफीको वातावरण सिर्जना गर्न भारतको हैदराबादमा रहेको पीडित परिवारलाई भेट्न आवश्यक पहल गराउन असफल रहे। परिवारको गुनासो छ कि सरकार र कूटनीतिक निकायहरूले समयमै ठोस कदम चाल्न सकेनन्। 2021 नोभेम्बरमा साउदी अदालतले साहिललाई मृत्युदण्डको फैसला सुनायो, जुन 2022 फेब्रुअरीमा मक्का क्षेत्रीय पुनरावेदन अदालत र साउदी सर्वोच्च अदालतले सदर गर्यो। अहिले साहिललाई ताइफ जेलबाट जेद्दाको जेलमा सारिएको छ। उनलाई कहिले र कहाँ मृत्युदण्ड दिइनेछ भन्ने खुलाएको छैन। साहिलको परिवार अहिले पनि आशा गर्दैछन् कि कुनै चमत्कार हुनेछ। आमा पार्वती भन्छिन्, छोरो 6 वर्षदेखि जेलमा छ। हामीले उस्काएको होइन, एक्कासी घटना भयो। माफी पाएर छोराको जीवन जोगाउन पाए हुन्थ्यो। बरु जति वर्ष जेलमा राखे पनि सहने थिए। तर परिस्थितिले यस्तो मोड लिएको छ कि तुलबहादुरलाई फेरि वैदेशिक रोजगारमा जानुपर्ने अवस्था आयो। साहिलको मामिलाले खाडी मुलुकमा काम गर्ने लाखौं नेपालीहरूका चुनौती र जोखिमपूर्ण जीवनशैलीलाई उजागर गरेको छ। यो घटना केवल एक व्यक्ति वा परिवारको कथा होइन। यसले खाडीमा श्रमिकहरूको ज्यान र सम्मानको मुद्दालाई गम्भीरतापूर्वक उठान गरेको छ। साहिलको जीवन रक्षाका लागि कूटनीतिक पहल अझै जारी रहेको सरकारी भनाइ भए पनि उनको जीवन अहिले अनिश्चिततामा झुन्डिरहेको छ।